नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म कविना बलामी। सुरुमा मुख्य समाचार। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सरकारले दियो 3 दिन सार्वजनिक बिदा। चुनावका लागि फागुन 20, 21 र 22 गते छुट्टी दिने मन्त्री परिषदको निर्णय।
आम नेपालीको माग र चाहना सामान्य, दलहरूका ठूला प्रतिबद्धता र नेताका भाषण भने आधारहीन। रोजगारी, गुणस्तरीय शिक्षा, स्वास्थ्य, चुस्त सेवा प्रवाह र भ्रष्टाचार अन्त्य आम चाहना।
International securities identification number ISIN विवादमा संस्थापक र सर्वसाधारण सेयरको छुट्टा छुट्टै नम्बर जारी गर्ने व्यवस्थामा निजी क्षेत्रको आपत्ति।
मतदान सकिएको 24 घण्टाभित्रै मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। प्रत्यक्षतर्फ मतपेटिका सङ्कलन भएको 24 घण्टामै नतिजा घोषणा गर्न प्रयासरत।
हनुमान ढोका बसन्तपुरमा चिर ठड्याइएसँगै यो वर्षको होली पर्व सुरु। काठमाडौँ लगायत पहाडी जिल्लामा फागुन 18 र तराई मधेसका जिल्लाहरूमा 19 गते होली।
रुस युक्रेन युद्धका 4 वर्षमा दुवैतर्फ ठूलो मानवीय क्षति। 20% युक्रेनी भूभाग रुसी कब्जामा। शान्तिको ठेक्का लिएको अमेरिका सामु युद्ध अन्त्य गर्ने चुनौती।
र आफ्नो उपचारका लागि रकम पुगिसकेको राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान साम्बाको भनाई। नेपाली बैंकमा 1 करोड भन्दा बढी र विदेशमा झण्डै 45 लाख संकलन।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै 3 दिन सार्वजनिक बिदा दिने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यसअघि निर्वाचन आयोगले पनि प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि 40 लाख अमेरिकी डलर बराबरको नगद अनुदान स्वीकार गर्ने लगायतका 7वटा निर्णय पारित गरेको हो।
चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने। काठमाडौँ जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टलाई काठमाडौँ जिल्ला अदालतको काम समेत हेर्ने गरी उपभोक्ता अदालत काठमाडौँको अध्यक्ष तोक्ने। मिति 2082 11 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा मिति 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने र अन्त्यमा जेनजी परिषद गठन गर्ने।
मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढीगण्डकी जलाशय युक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने समेत निर्णय गरेको छ। काठमाडौँ जिल्ला अदालतका जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टलाई काठमाडौँ जिल्ला अदालतको काम समेत हेर्ने गरी उपभोक्ता अदालत काठमाडौँको अध्यक्ष तोक्ने मन्त्री परिषदको अर्को निर्णय भएको छ। यस्तै बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने अधिकार जिल्ला अदालतलाई तोक्ने निर्णय समेत भएको छ। आगामी वर्ष 2083 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म एक वर्षभरि दिइने सार्वजनिक बिदा निर्धारण गर्ने निर्णय पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। मन्त्री परिषदको सातौं निर्णय जेनजी परिषद गठन गर्ने सम्बन्धी रहेको छ।
चुनावको बेला आम नेपालीको माग र चाहनाहरू सामान्य छन्, तर दलहरूको प्रतिबद्धता, नेताका भाषण आधार र स्रोतहीन छन्। आम नागरिकले देशमै रोजगारी, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा प्रवाह, चुस्त दुरुस्त, भ्रष्टाचार अन्त्य जस्ता सामान्य माग गरेका छन्। साथै प्रविधिको उच्चतम प्रयोग नागरिकले अपेक्षा गरेका छन्। तर दलका भाषण र प्रतिबद्धता भने तुरुन्तै देशको कायापलट गराउने खालका छन्। एक रिपोर्ट।
नेपालका राजनीतिक दलहरूको सस्तो लोकप्रियताका लागि ठूलो भाषण र प्रतिबद्धता यसपटकको निर्वाचनमा पनि जारी छ। जनमत बटुल्न बिना आधार र स्रोतका भाषण गर्ने दलका नेताहरूको यो प्रवृत्तिलाई जनस्तरबाट विश्वास गर्ने ठाउँ अब भने बाँकी छैन।
आधारभूत आवश्यकता पनि पूरा गर्न नसकेको अवस्थामा राजनीतिक दलहरूको महत्त्वाकांक्षी भाषण पनि अब त मजाक बन्न थालेका छन्। मुलुक भ्रष्टाचार लिप्त छ, स्वदेशमा रोजगारी छैन, यातायात सञ्चार र सरकारी सेवा प्रवाहको बिजोग छ। नागरिकहरू अहिले पनि सामान्य कामका लागि भौतारिनुपर्ने अवस्था छ। शिक्षा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र धराशयी हुँदै गएको छ। ग्रामीण भेगमा गुणस्तरीय स्वास्थ्य सिपमूलक शिक्षाको अभाव छ। उच्च शिक्षाका लागि विद्यार्थी विदेश पलायन हुँदा नेपालका अधिकांश स्कुल कलेजहरू बन्द हुने अवस्थामा छन्। जनशक्तिसँगै देशको ठूलो आर्थिक स्रोत पनि बाहिरिएको छ। राजनीतिक दलहरूले व्यावहारिक रूपमा नभई कागजी र भाषणमा ती समस्या समाधान गर्ने परिपाटी यसपटक पनि दोहोर्याएका छन्।
होइन, नेपाली नागरिकले त तपाईँको परिवर्तन चाहेका छन्, देशमै रोजगार उनीहरूले पाउनु पर्यो होइन। यहाँ अब यत्रो पढेको हाम्रो विद्यार्थीहरू छन्, भोलि चाहिँ तपाईँको त्यो यहाँ रोजगार नपाएर चाहिँ विदेश जानुपर्ने अवस्था छ होइन। गत सालकै तथ्याङ्क हेर्ने हो भने 80-90 हजारले एनओसी लिएका छन् होइन। अब त्यो विद्यार्थी मात्रै जाँदैन क्या, हाम्रो ब्रेन ड्रेन मात्रै जाँदैन, हाम्रो पैसा पनि जान्छ। त्यस कारणले देशमा रोजगारको सिर्जना गर्नु पर्यो, हाम्रो अर्थतन्त्र उकास्ने चाहिँ त्यो आर्थिक एक्टिभिटिजहरू हुनु पर्यो, हाम्रो इन्डस्ट्री डेभलपमेन्ट हुनु पर्यो। अब एग्रिकल्चरलाई हेर्ने हो भने यति नाजुक छ हाम्रो एग्रिकल्चर होइन।
नागरिकले चाहेको भनेको भ्रष्टाचारमुक्त अनि सुशासन, त्यस्तै सामान्य कुराहरू हो देखिएको। अब देशमा यस्तो व्याप्त भ्रष्टाचार छ, हामीले एउटा सामान्य नागरिकले सेवा लिँदै गर्दा पनि सहज तरिकाले छैन। अब हामीहरू कुनै कार्यालयमा एउटा कार्यालय गरेर अर्को पर्सेन्ट एजेन्टको थ्रुबाट काम गर्नुपर्ने हुन्छ। टेबलमनका कारोबारहरू व्याप्त छन्, त्यो बिना सम्भव छैन। भन्सन्सको आधारमा कार्यहरू सम्पन्न हुन्छन्। सामान्य नागरिकले त सबै ठाउँमा त्यसरी पहुँच ढाक्न सक्दैन नि त। यस्तै व्याप्त समस्याहरूले गर्दा नागरिकमा उत्पन्न निराशा हो, त्यही हो।
अहिले विश्व प्रविधिमय भएको छ, जसका कारण अबको केही वर्षपछि विश्व बजारको करोडौं जनशक्ति बेरोजगार हुने अध्ययनले देखाएको छ। नेपालका राजनीतिक दल र सत्तामा जानेहरूले नेपालमा पनि प्रविधिको प्रयोग उच्च गर्नुपर्ने सर्वसाधारण नागरिकको भनाइ छ। सबै क्षेत्रहरू विद्युतीयकरण र अभिलेख प्रणालीको प्रयोग गर्नुपर्ने नागरिकको चाहना छ।
पहिलो कुरा डिजिटलाइजेसन गर्नु पर्यो हैन, अनि अर्को कुरा भनेको विद्युतीकरण गर्नु पर्यो, आइसिटीको प्रयोग गर्नु पर्यो, अनि स्थानीय तहमा सबै स्थानीय तहमा अभिलेख प्रणालीलाई चाहिँ विद्युतीकरण गर्नु पर्यो। आइसिटी र अभिलेखलाई चाहिँ अभिलेख जुन हुन्छ नि सार्वजनिक निकायमा भएका काम कारबाहीलाई पारदर्शी र निष्पक्ष प्रभावकारी रूपमा प्रवाह गर्नका लागि आइसिटी र अभिलेखलाई चाहिँ विद्युतीकरण गर्न सक्यो भनेपछि भ्रष्टाचार पनि मुक्त हुन्छ।
आजित भइसकेका नेपाली नागरिक सामु दलहरूका खोक्रा भाषण र कागजहरूले दलको स्वार्थ त पुरा गर्ला, तर नागरिकका समस्या जस्ताका त्यस्तै छन्। नागरिकमा वितृष्णा बढेको छ। स्वदेशमा उद्योग कल कारखानाको विकासको अभावले रोजगारी सिर्जना पटक्कै छैन। आधारहीनमा भन्दा पनि नागरिकले के चाहेका छन्, समस्या कस्ता छन्, त्यस्ता समस्यालाई मध्यनजर गरी भाषण गर्दा व्यवहारिक हुन्छ, जनताले पनि पत्याउँछन्। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
नेपालमा इन्टरनेसनल सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर ISIN मा विवाद उत्पन्न भएको छ। अन्तर्राष्ट्रिय स्तरमा सेयर बन्ड जस्ता वित्तीय उपकरणको पहिचान गर्न आवश्यक ISIN को प्रणालीमा विवाद भएको हो। संस्थापक र सर्वसाधारण सेयरका लागि छुट्टा छुट्टै ISIN number जारी गर्ने निर्देशिका विवादमा परेको छ। एक रिपोर्ट। सेयर वा धितोपत्रको विशिष्ट पहिचान number international securities identification number ISIN विवादमा तानिएको छ। पुँजी बजारलाई व्यवस्थित बनाउन भन्दै CDS and clearing limited CDSC IGN सम्बन्धी नयाँ निर्देशिका स्वीकृतिका लागि धितोपत्र बोर्ड सिबोनमा पठाएको छ। CDS and clearing limited CDSC आइजिन लागू गर्न खोज्दा ठूलो दबाव र अवरोध खेप्नु परेको खुलासा गरेको छ। पुँजी बजारको पारदर्शिता र लगानीकर्ताको सुरक्षाका लागि ल्याउन लागि यो निर्देशिका रोक्न अदृश्य शक्तिहरू सक्रिय रहेको CDSC दावी गरेको हो। 15 वर्ष अघि नै कानूनमा रहेको व्यवस्था कार्यान्वयन गर्न खोज्दा धम्कीसँगै कानुनी लडाईँ समेत लडेको CDSC को भनाइ छ।
यो निर्देशिका तपाईहरू समक्ष नदेखाओस् भनेर निर्देशिकाबारे भ्रम छर्नका लागि, विभिन्न अफवाहहरू फैलाउनका लागि चर्को दबाब मैले भोगेको थिएँ। यो कार्यक्रम पनि हिजोसम्म क्यान्सल गर भन्ने सम्मको दबाबमा म यहाँ आज उभिएकी छु। यो कार्यक्रम निकै ठुलै अदृश्य शक्ति जस्तो लाग्छ, मैले देख्नै सकिनँ, उहाँहरूबाट होला सायद, किन भन्दा मैले इम्प्याक्ट मात्रै महसुस गरेँ, नगरोस् नै भन्ने थियो।
सीडीएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी निर्देशक प्रवीण पन्दागका अनुसार संस्थापक सेयर र सर्वसाधारणको सेयरको मूल्यमा ठूलो अन्तर रहेको नेपाली बजारमा यी दुईलाई मिसाउँदा लगानीकर्तामाथि ठूलो अन्याय भइरहेको छ। निर्देशिकाले संस्थापक सेयरलाई लक इन अवधिभर फरक आइजिनमा राख्ने र विधिपूर्वक मात्र सर्वसाधारण सेयरमा रूपान्तरण गर्ने व्यवस्था गरेको छ। यो प्रस्तावमाथि ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको समेत विरोध छ। संस्थापक र सर्वसाधारणतर्फ जारी भएको सेयरको छुट्टा छुट्टै आइजिन नम्बर जारी गर्ने व्यवस्था व्यवहारिक नभएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको दावी छ।
र तपाईँहरूले थुप्रै घोषणापत्र हेर्नुहोस्, निजी क्षेत्रलाई माथि ल्याउने कुरा मात्रै गरेको छ। अनि कसरी यसलाई पुँजी बजारलाई बढाउने, निजी क्षेत्रलाई कसरी लगानी योग्य बनाउने, कसरी अझ जलविद्युतको कुरा गर्दा त तपाईँ सबैको घोषणापत्र हेर्नु, जलविद्युतै मात्र छ। जलविद्युतलाई बन्द गरिदिउँ न, मैले त सरकारलाई थुप्रै भने, संसदमा गएर पनि भने, समितिमा पनि गएर भने, यो बेकारको किन कुरा गर्ने हामी, उत्पादनको किन कुरा गर्ने हामी, होइन कृषिको किन कुरा गर्ने? हामीलाई कृषि गर्नु छैन, होटल चलाउनु छैन, उद्योग चलाउनु छैन, किन हामीले यो कुरा गरिराख्ने? किनकि छिमेकी देशहरूले चलाइदिए बनाइदिएको छ त, त्यहाँबाट इम्पोर्ट गरेर ल्याउन हामी खान पुगिहाल्छ।
त्यसैगरी अन्तर्राष्ट्रिय अभ्यास अनुसार एउटै कम्पनीको सेयरको एउटै आइएसआइएन हुनुपर्नेमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको जोड छ। विगतमा बैंक, बीमा तथा वित्तीय संस्थाहरूको संस्थापक र सर्वसाधारण सेयरका लागि अलग अलग आइएसआइएन नम्बर दिने नीति नै अहिलेको समस्याको जड भएको उनको दावी छ।
आफूले तयार गरेको धितोपत्रमा अभौतिकरण कार्यनिर्देशिका 2082 लागू गर्न अगाडि निजी क्षेत्रको आँखाबाट, सबै स्टेक होल्डरहरूको आफ्नो आँखाबाट रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट हो यो। यसलाई म फर्स्ट टाइम कुनै पनि रेगुलेटरी निकायले, जुन मैले राष्ट्र ब्याङ्कलाई पनि भनिरहेको हुन्छु, सेवनलाई पनि भनिरहेको हुन्छु, बिमा प्राधिकरणलाई पनि, त्यो उहाँले आज सुरुवात गर्नुभएको छ। यो यसलाई रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट गराउने प्रयास गरेको छ। त्यसको लागि सिडिएस एन्ड क्लियरिङ लिमिटेड तथा त्यसका म्यानेजिङ डाइरेक्टरज्यू प्रवीण पन्दागज्यू म्याडमलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु।
पुँजी बजार आर्थिक वृद्धिको मेरुदण्ड हो। यसलाई थप सुदृढ, पारदर्शी र प्रभावकारी बनाउनु नेपालको दिगो आर्थिक विकासको लागि जरुरी छ। अब आगामी दिनमा वास्तविक मूल्यमा आधारित कम्पनीको प्रतिफलको आधारमा मूल्य निर्धारण हुने स्वस्थ पुँजी बजारको विकास हुन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
प्रधानमन्त्री सुशीला कार्कीले मानव अधिकारप्रति नेपालको प्रतिबद्धता अटल रहेको बताउनु भएको छ। राष्ट्रसंघीय मानव अधिकार परिषदको उच्च स्तरीय बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मानव अधिकारप्रति नेपालको प्रतिबद्धता अटल रहेको बताउनु भएको हो। सन् 2026 का लागि परिषदको अध्यक्षमा निर्वाचितलाई बधाई दिँदै उहाँले विश्वले सामना गरिरहेका जलवायु परिवर्तन, द्वन्द्व र विपद जस्ता जटिल संकटहरूका बीच मानव अधिकारको विश्वव्यापीकरणलाई कायम राख्नुपर्नेमा जोड दिनुभयो। सरकारको प्राथमिकता मानव अधिकारलाई संस्थागत गर्नु र यसलाई एक संस्कृतिको रूपमा विकास गर्नु भएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले नेपालले संक्रमणकालीन न्याय प्रक्रिया पीडित मैत्री र विश्वसनीय ढंगले टुंग्याउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले आगामी 5 मार्च 2026 मा हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष रूपमा गर्न सरकारले सबै शक्ति परिचालन गरेको जानकारी समेत दिनुभयो। गत भदौमा जेनजी युवा आन्दोलनले उठाएका सुशासन र भ्रष्टाचार नियन्त्रणका मागहरूलाई सम्बोधन गर्नु आफ्नो सरकारको मुख्य म्यान्डेट रहेको उहाँको भनाइ छ।
I would like to congratulate you, Mr. President, on your election as a President of Human Rights Council for 2026. Nepal assures its full support in discharging your mandate. We are meeting at a critical time. The world is facing several crises, some conventional and some emerging. Climate change, increasing conflict and severe disaster are to name a few. And most importantly, these crises are not stand alone. They are intertwined and complex. Multilateralism itself is being tested, but our commitment to human rights is still strong and unflinching.
नेपाल हाल राष्ट्रसंघीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने मुलुक रहेको स्मरण गराउँदै उहाँले नेपाली शान्ति सैनिकहरूले विश्वभर मानव अधिकार र नागरिकको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले मानव अधिकारलाई विश्वव्यापी साझा सम्पत्ति भन्दै यसको संरक्षणमा अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न नेपाल सधैँ तयार रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। मतदान सकिए लगत्तै मतपेटिका सङ्कलन गरी द्रुत गतिमा गर्ने आयोगले तयारी गरेको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले यसपटक परिणाम आउन समय नलाग्ने तर्क गर्नुभएको छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले समानुपातिक तर्फको 1-2 दिन लागे पनि प्रत्यक्षतर्फको परिणाम भने मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरेको छ।
निर्वाचन व्यवस्थापन कार्य सम्पन्न भइसकेपछि अब निर्वाचन कार्यान्वयनको प्रक्रिया हो। कार्यान्वयनको प्रक्रिया भनेको चाहिँ के हो भन्नुहोला भने 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुन्छ। त्यो मतदान कसरी गर्ने भन्ने प्रक्रियाको सबै सामग्री जुटिसकेपछि मतदान सुरु हुन्छ र मतदान सम्पन्न हुन्छ। यसरी त्यो सम्पन्न भइसकेपछि अब हामीले गर्ने काम भनेको त्यो सङ्कलित मतपत्रहरू गणना गरेर परिणाम घोषणा गर्ने। हामी पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको मतगणना गरेर घोषणा गर्छौँ र समानुपातिको एक दिन लाग्ला, तर विजयी र पराजयी उम्मेदवार चाहिँ त्यो मतपेटिका सङ्कलन भएको 24 घन्टाभित्र हामी परिणाम निकाल्छौँ।
उहाँले उपत्यका बाहिरका मतपत्र पठाउने काम सकिएको तथा काठमाडौँ, ललितपुर र भक्तपुरका केही स्थानमा मात्रै मतपत्र पुर्याउन बाँकी रहेको बताउनुभयो। मतदान अधिकृतहरूको तालिम सकिएपछि आवश्यक सामान बुझेर सम्बन्धित मतदान केन्द्रहरूमा खटिने उहाँले उल्लेख गर्नुभयो। हिमाली क्षेत्रमा अस्थायी मतदान केन्द्र निर्धारण गर्ने सन्दर्भमा आयोग निर्णयमा पुगी नसकेको उहाँले स्पष्ट पार्नुभयो। भौगोलिक विकटता र मौसमको प्रतिकूलतालाई मध्यनजर गर्दै आयोग मौसमको प्रतिकूलताको अध्ययन गरी मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुन नपर्ने गरी तत्काल निर्णय गर्ने गरी तयारी अवस्थामा रहेको स्पष्ट गर्नुभयो। भण्डारीले सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना नफैलाउन, निषेधको राजनीति नगर्न समेत आग्रह गर्नुभयो। आउने 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ।
निर्वाचनको सुरक्षा तयारी र देशका विभिन्न भागमा अशान्तिका बारे सूक्ष्म विश्लेषण गर्न निर्वाचन आयोगमा उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक बसेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको अध्यक्षतामा गृह सचिवका साथै चारवटै सुरक्षा निकायका प्रमुखहरूको सहभागी बैठकले देशैभरिको समग्र सुरक्षा अवस्थाको समीक्षा गर्दै संवेदनशील मानिएका क्षेत्रमा थप सुरक्षा बन्दोबस्त मिलाउने लगायतका महत्त्वपूर्ण निर्णयहरू गर्ने तयारी गरेको छ। विशेष गरी मध्य प्रदेशका रौतहट र वीरगञ्ज लगायतका स्थानमा पछिल्ला दिनमा भएका झगडा तथा झडपका घटनाहरूलाई आयोगले गम्भीरतापूर्वक लिएको छ। रौतहटमा विभिन्न समूहबीच उत्पन्न विवादले हिंसात्मक रूप लिएको र वीरगञ्जमा समेत ढुङ्गामुढा र प्रदर्शनका कारण स्थिति तनावपूर्ण बनेपछि निर्वाचन सुरक्षामा नयाँ चुनौती थपिएको विश्लेषण गरिएको छ। बैठकले साम्प्रदायिक र राजनैतिक झडप भएका क्षेत्रहरूलाई अति संवेदनशील सूचीमा राखी अतिरिक्त सुरक्षा बल परिचालन गर्ने तयारी गरेको छ। स्थानीय स्तरमा हुने विवादलाई तत्काल नियन्त्रणमा लिन र निर्वाचन बिथोल्ने तत्त्वहरूलाई कानूनी दायरामा ल्याउन सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन निर्देशन दिने बताइएको छ।
निर्वाचन आयोगले प्रचार प्रचारमा बालबालिकाको प्रयोग नगर्न नगराउन सबै राजनैतिक दल र उम्मेद्वारहरूलाई ध्यानाकर्षण गराएको छ। आयोगका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले केही राजनैतिक दल तथा उम्मेद्वारहरूले झण्डा तथा निर्वाचन चिन्ह बोक्न, सांस्कृतिक कार्यक्रम र जुलुसमा बालबालिकालाई प्रयोग गरेको सम्बन्धमा उजुरी प्राप्त भएको भन्दै त्यसतर्फ राजनैतिक दलहरूलाई सचेत गराउनुभयो। उहाँले नेपालको संविधानको धारा 39, बालबालिका सम्बन्धी ऐन 2075 तथा निर्वाचन आचार संहिता 2082 को प्रावधान उल्लेख गर्दै बालबालिकाको शिक्षा, स्वास्थ्य, संरक्षण र सर्वाङ्गीण विकासको अधिकार सुनिश्चित गर्नुपर्ने संवैधानिक दायित्व रहेको समेत सरोकारवाला पक्षलाई स्मरण गराउनुभयो।
राजनीतिक दल र उम्मेदवारहरूले आचार संहिता पालना गरेरै आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। त्यसमा निर्वाचन आयोग धन्यवाद पनि दिन चाहन्छ। तर यही बिचमा फ्याटफुट्ट रूपमा बालबालिकाको प्रयोग भएको निर्वाचन प्रचार प्रसारमा यद्यपि सबै दल र सबै उम्मेदवारले होइन, तर कतिपय ठाउँमा बालबालिकाको दुरुपयोग भएको, उनीहरूलाई चाहिँ त्यो बाल अधिकार विपरीतका कार्यक्रमहरूमा निर्वाचन प्रचार प्रसारमा लगाइएको भन्ने गुनासोहरू प्राप्त भएको सन्दर्भमा उजुरीहरू पनि हामीलाई प्राप्त भएको छ यो विषयमा। त्यो विषयमा निर्वाचन आयोगको ध्यानाकर्षण भएको छ र निर्वाचन आयोगले सबैलाई सुसूचित गर्ने हिसाबले एउटा विज्ञप्ति प्रकाशन गरेको छ।
साथै निर्वाचन आयोगले प्रचार प्रचार लगायतका गतिविधिमा संलग्न हुने शिक्षण संस्थामा आबद्ध शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूलाई कडा कारबाही हुने चेतावनी समेत दिएको छ। आयोगले निर्वाचन आचार संहिता र कानुनी व्यवस्थामा उनीहरूको पदसम्म नरहने गरी कारबाही हुन सक्ने व्यवस्था रहेकाले त्यस्तो खालको गतिविधिमा सहभागी नहुन पनि शिक्षक प्राध्यापकहरूलाई सचेत गराएको हो।
कर्मचारी र शिक्षकका लागि तोकिएको आचार संहितामा कुनै दलको पक्ष वा विपक्षमा चाहिँ आफ्नो मत धारणाहरू राख्न नपाइने, प्रचार प्रसारका कार्यक्रममा सहभागी हुन नपाउने, सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि पनि कसैको पक्ष वा विपक्षमा देखिने गरी आफ्ना विचार धारणाहरू राख्न नपाउने, लाइक कमेन्ट गर्न नपाउने खालका कुराहरू आचार संहितामा स्पष्ट रूपमा उल्लेख गरिएका छन्। यो व्यवस्था यो निष्पक्ष निर्वाचन गराउनको लागि, स्वच्छ निर्वाचन गराउनको लागि अत्यावश्यक हो। शिक्षक कर्मचारी भनेको कुनै दल विशेषको हुँदैन।
प्रवक्ता भट्टराईले निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन जिल्ला आचार संहिता अनुगमन समिति, निर्वाचन अधिकृत, निर्वाचन आचार संहिता अनुगमन अधिकृत तथा निर्वाचन कार्यालयबाट कडा अनुगमन गर्न पुनः सचेत गराउनुभयो।
फागुन शुक्ल अष्टमीको अवसरमा काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा आज विधिपूर्वक चिर ठडाइएको छ। परम्परा अनुसार चिर ठडाइएसँगै रङ, उमङ्ग र सद्भावको प्रतीक होली पर्व देशभर औपचारिक रूपमा प्रारम्भ भएको हो। एक रिपोर्ट।
होली पर्वले समुदाय बीचमा अन्तर्घुलन गर्छ, एउटा आपसी उत्साह, हर्ष साँटासाँट गर्ने वातावरण बन्छ। किनकि होली रङ्गको पर्व भनिन्छ नि, रङ्ग लाउनु भनेको एकले अर्कालाई रङ्ग लाउनु भनेको एकअर्काको अस्तित्व स्वीकार्नु, एकअर्कालाई सम्मान गर्नु पनि हो। कसैप्रति फाल्नु भनेको त्यो अलि फरक नेगेटिभ वेतिर जान्छ भने रङ्ग लगाएर सिन्दुर लगाएर एकअर्कालाई सम्मान गर्नु त्यो सम्मानको हिसाबले लिन्छ। त्यसैले यसले चाहिँ आपसी मेलमिलाप अन्तर्घुलनलाई प्रमुख महत्त्व राख्छ।
यहाँ होलीको चाहिँ भने यो चिरगुन जात्रा भएछ, दिनदिनै एक बोरा जति अबिर छर्छ यहाँ, अनि त्यो खेल्ने बच्चाहरूलाई त्यही अबिर लगेर खेल्न जान्छ धेरै जसो। अब सन्देश भने के थियो, अब पूजा गरेर आजभोलि पापी बचाउने भने पनि आजभोलिको त्यस्तो मान्ने खेल्न चाहिँ खेल्छ, एक दिन खेल्छ आजभोलि त्यो म्युजिक बजाएर यहाँ पनि ठाउँ ठाउँमा खेलिराखेको हुन्छ होइन। यहाँ यो महादेव पार्क डब्लुतिर बसन्तपुर धेरै खेलेको हुन्छ।
त्यो होलिका मरेको खुसियाली प्रहलादले बाँच्यो होइन, नारायण भक्त प्रहलाद त होइन, त्यो प्रहलाद के आफै डरेर गएको हुनाले त्यो होलिका जलेको खुसियालीमा सबै जनताले सबै भक्तहरूले खुसियाली मानेको यो। नारायण भक्त थियो नि प्रहलाद त, नारायण भक्त थियो होइन, होलिका त इसालो होइन, त्यही भएर होलिकाले काखमा राखेर जलाउनु खोज्दाखेरि आफै डरेर गयो, त्यो नारायणको कृपाले प्रहलाद चाहिँ केही भएन। त्यही खुसियालीमा हाम्रो भक्तले जलाउनु खोजेको मरेको खुसियालीमा मानेको होली हो।
अब सबै मिल्नु पर्यो, जनता मिल्नु पर्यो, सबै बनाउने यो जात्रा पनि परम्पराको रोक्नु मिल्दैन हजुर। त्यो चुनावका लागि त्यो होली त खेल्छ यहाँ नेवारहरू सबै खेल्छ, मजाले खेल्छ, जो पनि आउँछ अब रमाइलो यहाँ कल्चर गर्छ, हरेक चिज गर्छ कि यहाँ।
तिम्रो भगवान् कहाँ छ? तिम्रो हृदयमा छ, मेरो हृदयमा छ, सबैसँग छ भगवान्। भगवान् सबैसँग व्यापक छ। जस्तै हावा चलाएपछि मान्छेले हावा नभएपछि गर्मी भएर चाहिँ मान्छे तर्पन्छ नि, त्यसै चाहिँ भगवान् चाहिँ फैलिरहेको छ। तिमीले भगवान् चाहिँ मान्नुपर्छ भन्दाखेरि हुँदैन, यसले मार्नै पर्यो भनेर अनि चाहिँ खम्बा राखेर म छोडेर गइदिएको है, खम्बामा राखेर टाँसेर राख्दाखेरि अनि खम्बाबाट चाहिँ नरसिंह निस्केर नरसिंह अनि उसले कस्तो वरदान लिएछ, मलाई रातमा मार्नु हुँदैन, दिनमा मार्नु हुँदैन, मलाई चाहिँ मानवले मार्नु हुँदैन, दानवले मार्नु हुँदैन, देउताले मार्नु हुँदैन। अनि कस्तो अवतार लिएर नरसिंह अवतार बिचरे।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचन अघि देशका विभिन्न भागमा निषेधाज्ञा र कर्फ्यू लगाएर सरकारले मतदातामा डर र त्रास सिर्जना गरेको आरोप लगाएको छ।
सर्वसाधारण जनताको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी भएको एमाले भनेको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजित नियमित पत्रकार सम्मेलनमा एमाले प्रचार विभाग संयोजक मिनबहादुर शाहीले निषेधाज्ञा र कर्फ्यूबाट मतदातामा भय सिर्जना भएको र स्वतन्त्र मतदानको अधिकार कुण्ठित गरिरहेको बताउनुभयो। सरकारको यो रवैयाले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने मात्र नभई लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएको एमालेको ठहर छ। अनेकन बहानामा निर्वाचन सार्ने भ्रामक हल्ला चलेको प्रति ध्यानाकर्षण गराउँदै एमाले घोषित समयमै चुनाव हुनुपर्ने अडान समेत दोहोर्याएको छ।
फागुन 21 गतेको निर्वाचन कुनै पनि बहानामा कुनै पनि विषय अगाडि सारेर सार्ने जे हल्ला पिटाइँदैछ बजारमा, तपाईहरुले पनि सुन्नु भएको छ यो कुरो। हामीले औपचारिक ढङ्गले भनेको तपाईहरुले पनि सुन्नु भएको। त्यसकारणले हामीले के भनेका हौँ भने फागुन 21 गते कुनै पनि बहानामा निर्वाचन सर्नु हुँदैन, फागुन 21 गते निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने। जे हल्ला पिटाइएको छ अहिले बजारमा, तपाईहरुले सुनिराख्नु भएको छ। तपाईहरु प्रत्येकलाई मनमा शङ्का छ निर्वाचन हुन्छ र भन्ने शङ्का छ कि छैन भने भन्नुहोला मलाई। इमान्दार ढङ्गले मैले जसरी जवाब दिइराखेको छु त्यसै गरी तपाईँ पनि भन्नुहोला। प्रत्येकलाई शङ्का छ मनमा।
निर्वाचनको संवेदनशील समयमा केही सञ्चार माध्यमबाट एकपक्षीय मत सर्वेक्षण सार्वजनिक गरी जनमत प्रभावित पार्न खोजिएको भन्दै पनि एमाले आपत्ति जनाएको छ। सामाजिक सञ्जालमा गलत सूचना र कृत्रिम सामग्री प्रयोग गरी राजनैतिक ध्रुवीकरण गराउन खोजिएको भन्दै एमाले सरोकारवाला सबैलाई जिम्मेवार बन्न पनि आह्वान गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कंग्रेस सभापति गगन थापाप्रति कटाक्ष गर्दै सांसद र मन्त्री बनेको 20 वर्षपछि मात्रै सडक बनाउन कानून फेर्नुपर्छ भन्ने ज्ञान आएको टिप्पणी गर्नुभएको छ। ठेकेदारलाई रुखमा बाँधेर सडक नबन्ने बरु 41वटा कानून परिमार्जन गर्नुपर्ने कांग्रेस सभापति थापाको अभिव्यक्तिप्रति लक्षित गर्दै रासोपा सभापति लामिछानेले सांसद र मन्त्री बनेको 20 वर्षपछि मात्रै सडक बनाउन कानून फेर्नुपर्छ भन्ने ज्ञान आएको टिप्पणी गर्नुभएको हो। मंगलबार इटहरीमा आयोजित रासोपाको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले कानून फेर्नुपर्ने कुरामा पटक पटक सांसद र मन्त्री बनेपछि मात्रै ध्यान गएको उल्लेख गर्नुभयो। लामिछानेले निर्माण व्यवसायीहरूलाई विज्ञप्ति निकाल्नतिर भन्दा उपकरणहरू खरिद गर्नतिर लाग्न आग्रह गर्नुभयो।
म एउटा जानकारी गराउन चाहन्छु, रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले उद्योग स्थापना गर्न नेताहरूकोमा धाउनुपर्ने र सञ्चालनपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाउनुभयो। रासोपाले उद्योग मैत्री वातावरण निर्माण गर्ने भन्दै शाहले पूर्वी क्षेत्र देशकै पहिलो उद्योग कल कारखाना स्थापना भएको स्मरण गराउँदै खाने तेलदेखि मरमसलासम्मका उद्योग भए पनि नयाँ उद्योगहरू भने खुल्न नसकेको उल्लेख गर्नुभयो।
देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो। यहाँनिर खाने तेलदेखि मरमसलाका फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रिजहरू छन्। तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ, अनि बल्ल बल्ल फ्याक्ट्री खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आतङ्क सुरु हुन्छ। अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
उहाँले धरानमा खानेपानीको समस्या समाधान गर्न कोशीबाट पानी ल्याउन पहिले डीपीआर भए पनि अघि बढ्न नसकेको भन्दै रासोपाले त्यो समस्या समाधान गर्ने आश्वासन दिनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशभरका उद्योगी व्यवसायी समेटेर आफ्नो कार्यकालमा 10 अर्ब पुँजीको Nepal development public limited NDP सुरु गर्न सफल भएको बताउनु भएको छ। राजधानीमा मंगलबार भएको एक कार्यक्रममा ढकालले उद्योगी व्यवसायी गैर आवासीय नेपाली संघ NRNA सहितको सहभागितामा 10 अर्ब NDP company सञ्चालनमा ल्याइएको बताउँदै कम्पनीबाट 77 जिल्लामा रहेका उद्यमी नवप्रवर्तकहरूले पुँजी लिन सक्ने जानकारी गराउनुभयो। उहाँका अनुसार नवप्रवर्तनलाई प्रवर्धन गर्नकै लागि कम्पनी सञ्चालनमा ल्याएको बताउँदै यसबाट देशमा उद्योग व्यवसाय फस्टाउन सघाउ पुग्नेछ।
एनआरएन सहितको वास्तवमा नेपाल डेभलपमेन्ट पब्लिक एनडिपी भनेर Nepal development public limited company भनेर 10 अरबको चाहिँ कम्पनी चाहिँ उद्योग वाणिज्य महासङ्घकै एउटा चाहिँ पहलमा सञ्चालन गऱ्यौँ। जुन चिज त्यो कम्पनीले वास्तवमा 77 जिल्लाकै एउटा चाहिँ भन्नाले चाहिँ सेयर होल्डिङको चाहिँ एउटा ओनरसिप चाहिँ लिने र त्यसै गरेर वास्तवमा 77 जिल्लामै भएको चाहिँ एउटा चाहिँ इन्टरप्रिनियरसिप अथवा भन्नाले कुनै इनोभेसन चाहिँ छ र उसलाई यदि चाहिँ लगानीको इक्विटीको जरुरी चाहिँ छ भने वास्तवमा त्यो कम्पनीले त्यो इन्टरप्रिनियर त्यो इनोभेसनलाई चाहिँ लगानी गरेर त्यस्ता चाहिँ व्यावसायिक एक्टिभिटीलाई बढाउनलाई चाहिँ मद्दत चाहिँ गर्नेछ।
अध्यक्ष ढकालले आफ्नो कार्यकालमा वर्षौंदेखिको डेडिकेटर लाइनको भुक्तानीका बारेमा चरम समस्या आएको र यसको दीर्घकालीन समस्या समाधानका लागि महासंघले अर्धन्यायिक आयोग गठन गर्न पहल गरेको पनि बताउनुभयो। लाल आयोग गठन भएर त्यसको प्रतिवेदन कार्यान्वयनमा आउन नसकेको भन्दै उहाँले त्यो कार्यान्वयनमा ल्याउन समेत आग्रह गर्नुभयो।
धादिङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका सबै 19 जनाको शनाखत भएको छ। बेनीघाट रोराङ गाउँपालिकाको चरौदी नजिक भैँसे डाँडामा सोमबार राति भएको बस दुर्घटनामा ज्यान गुमाएका 3 विदेशी सहित सबै 19 जनाको परिचय खुलेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। आइतबार बेलुका पोखराबाट काठमाडौँका लागि छुटेको ग 2 ख 1231 नम्बरको बस सडकबाट त्रिशुली नदी किनारमा खसेर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार दुर्घटनामा बेलायती, भारतीय र चिनिया 1-1 सहित 19 जनाको ज्यान गएको हो। दुर्घटनामा घाइते भएका 25 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपाल प्रहरीका अनुसार 14 जनाको काठमाडौँको ट्रमा सेन्टरमा, 10 जनाको नेसनल अस्पताल कलङ्कीमा र 1 जनाको धादिङ अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक 21.62 अङ्कले बढेर 2638.60 बिन्दुमा बन्द भएको छ। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 5 अर्ब 13 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 23 करोड रुपैयाँमा झरेको छ। मंगलबार 328वटा धितोपत्रको 93,64,938 कित्ता सेयर किनबेच भए। यो कारोबारमा 213 कम्पनीको सेयर मूल्य बढेको छ भने 42वटाको घटेको छ। 6वटा कम्पनी स्थिर रहेका छन्। साल्पा विकास ब्याङ्कको सेयर मूल्य 10%ले बढेर प्रति कित्ता मूल्य 483 रुपैयाँ 10 पैसा कायम भएको छ। यस्तै रिलायन्स स्पिनिङ मिल्सको सेयर मूल्य 9.31%ले बढेर प्रति कित्ता 472 रुपैयाँ 20 पैसा पुगेको छ। नेपाल एसबीआई ब्याङ्कको मूल्य सबैभन्दा धेरै घटेको छ। यस कम्पनीको मूल्य 4.58%ले घटेर प्रति कित्ता मूल्य 408 रुपैयाँ 80 पैसा पुगेको छ। यस्तै आरबीबी म्युचुअल फन्ड 2 को मूल्य 3.40%ले घटेर कित्ता मूल्य 9 रुपैयाँ 66 पैसा कायम भएको छ। मंगलबार एसवाई प्यानलको सर्वाधिक कारोबार भएको छ। यो कम्पनीको प्रति कित्ता 1871मा 37 करोड 72 लाख बराबरको सेयर बजार कारोबार भएको हो। यो अघिल्लो दिनको तुलनामा 5.71%ले बढी हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा रहेको आँखुखोला जलविद्युत कम्पनीको 365 रुपैयाँमा 24 करोड 69 लाख बराबरको सेयर कारोबार भएको छ। मंगलबार कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये सबै समूहको परिसूचक बढ्दा समग्र नेप्से बढेको हो। यसमध्ये होटेल्स तथा पर्यटन समूहको परिसूचक सर्वाधिक 2.02%ले बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस युक्रेन युद्ध सुरु भएको 4 वर्ष पुगिसकेको छ, तर सकिने कुनै सुरसार छैन। अन्तर्राष्ट्रिय समुदाय होस् वा युद्धरत युक्रेन अनि रुसका सहयोगीहरू कसैले पनि युद्ध रोक्न शान्ति सम्झौताको सूत्रपत लगाउन सकेका छैनन्। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सक्रियतामा शान्तिका प्रयास अघि बढेपछि युद्ध अन्त्यका सूत्र खोज्न दुवै पक्षबीच छलफलसम्म सुरु भएको छ। एक रिपोर्ट।
4 वर्ष अगाडि 24 फेब्रुअरीमा रुसले युक्रेनमा सैन्य आक्रमण गर्यो। युक्रेन नेटो र युरोपेली संघमा मिल्न जाने चर्चाले आक्रोशित रुसले सुरु गरेको त्यो आक्रमणको 4 वर्ष पुग्दा दुवैतर्फ ठूलो मानवीय क्षति भइसकेको छ। 20% युक्रेनी भूभाग रुसी कब्जामा छ। भू राजनैतिक कारणले रुस र युक्रेन युद्धमा होमिएको पनि 4 वर्ष पुगिसकेको छ। रुसले पूर्वी युक्रेनमा साथ पाएर गरेको सैन्य आक्रमणको विरोधमा युरोप र अमेरिकी उभिएपछि लम्बिएको युद्ध यस्तो अवस्थामा पुगेको छ। रुसले जिते भन्न सकेको छैन। युक्रेनमा जेलेन्स्की अझै पनि सत्तामा छन्। युक्रेनले त जितेको भन्ने कुनै आधार नै छैन। युरोपेली देश र अमेरिकाले गुप्तचरी तथा सैन्य सहयोग त दिए, तर खटाएर। हमला गर्दा जस्तो रुसले युक्रेन हमला गर्दा हवाई सुरक्षामा सक्रिय साथ नदिएर पश्चिमा शक्तिले युक्रेनलाई दिन सक्ने जति सहयोग पनि दिएका छैनन्। रुस जस्तो बलियो देशसँग 4 वर्ष युद्धमा टिक्नु नै युक्रेनको सफलता हो। यसमा पश्चिमा देशको खरबौं रकम सहयोग छ, गुप्तचरी सूचनाको साथ छ। रुसलाई विश्व बजारमा जानबाट रोकिएका प्रतिबन्धले पनि युक्रेनलाई सघाइरहेको छ। युद्ध सुरु भएपछि अहिलेसम्म अमेरिकाले 1 खर्ब 75 अर्ब डलर भन्दा धेरै सहयोग गरेको रिपोर्टहरू सार्वजनिक भएका छन्। युरोपेली संघले 1 खर्ब 97 अर्ब अमेरिकी डलर दिएको छ। युरोपेली बजार, अमेरिकी बजारदेखि विश्व खेलकुद तथा कूटनीतिक मञ्चमा प्रतिबन्धमा परेको रुसलाई पनि युद्धमा हुँदा चीन र भारतले युद्धको विरोध गरे पनि कठोर निन्दा गरेनन्। युक्रेन युद्ध सुरु भएपछि भारतले रुससँग 1 खर्ब 70 अर्ब अमेरिकी डलर हाराहारीको इन्धन किनेको तथ्याङ्क छ। चीनले 2 खर्ब 47 अर्ब भन्दा बढीको इन्धन किनेको छ। यसरी चीन र भारतले धमाधम रुसी इन्धन किनेर युक्रेन युद्धमा रुसी अर्थतन्त्र नडगमगाएको पश्चिमा देशको तर्क छ। रुस युक्रेन युद्धमा दुवैतर्फ लाखौंको हताहती भएको प्रश्न छ, तर दुवैका आआफ्ना दाबी छन्। रुसले युक्रेनका 17 लाख भन्दा बढी सेना मारिएको समाचार बनाएको छ। युक्रेनले 55,000 युक्रेनी सेना र रुसका 12 लाख भन्दा धेरै सैनिक मारिएको दावी गर्दै आएको छ। पछिल्लो समय अमेरिकी राष्ट्रपति ट्रम्पको पहलमा बहुराष्ट्रिय भइसकेको यो युद्ध अन्त्य गर्ने पहल भने सुरु भएको छ। तर युक्रेनले केही भूभाग गुमाउनु पर्ने र रुसी कब्जाका भूभाग रुसकै हुनुपर्ने मस्को अडानबीच शान्तिको सूत्र खोज्ने जिम्मेवारी अमेरिकाकै भएको छ। उसले पनि शान्तिका लागि रुसका शर्तमा केही समर्थन गरिरहेको आरोप भने खेप्दै आएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
इरानले अमेरिकासँग अप्रत्यक्ष आणविक वार्तामा अन्तरिम सम्झौता गर्ने सम्भावनालाई पूर्ण रूपमा स्वीकार गरेको छ। इरानको परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले तेहरानमा पत्रकार सम्मेलन आयोजना गर्दै यस्ता अटकलहरूको कुनै आधार नभएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उहाँले दुवै पक्षले सद्भावना देखाएमा आगामी 2-3 दिनभित्र अर्को चरणको वार्ता गर्न सकिने आशा रहेको बताउनुभयो। इरान कूटनैतिक मार्गबाट अघि बढ्न प्रतिबद्ध रहेको तर आफ्ना वैधानिक अधिकारहरूबाट कहिल्यै पछि नहट्ने उनको जोड छ। अमेरिका र इरानबीच अप्रत्यक्ष आणविक वार्ताको तेस्रो चरण बिहिबार जेनेभामा हुने अपेक्षा समेत गरिएको छ। यसैबीच इरानले अमेरिकाको कुनै पनि गतिविधिलाई आक्रमणको कार्य मान्ने चेतावनी समेत दिएको छ। अमेरिकाले इरानमाथि जुनसुकै स्तर वा आकारको आक्रमण गरे पनि त्यसलाई आक्रमणको कार्य ठानिने र त्यसको परिणाम भोग्नुपर्ने चेतावनी दिएको हो। यसैबीच पश्चिम एसिया क्षेत्रमा अमेरिकी सैन्य शक्ति बढाइएको छ। इरानले कूटनीति मार्फत समाधान खोजिने तर दबावमा भने नआउने अडान लिएको छ।
अमेरिकाको पूर्वी तटीय क्षेत्रमा आएको भीषण हिमपातले जनजीवन अस्तव्यस्त भएको छ। दशकौं पछिको रेकर्ड तोड्ने गरी भएको हिमपातका कारण लाखौं प्रभावित भएका छन् भने हजारौं उडानहरू रद्द गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। न्युयोर्कदेखि म्यासाचुसेट्ससम्मका क्षेत्रहरू हिउँको बाक्लो तहले ढाकिएका छन्, जसले गर्दा सडक, हवाई र विद्युत सेवा पूर्ण रूपमा प्रभावित भएका छन्। राष्ट्रिय मौसम सेवाका अनुसार रोड आइल्यान्ड र म्यासाचुसेट्सका केही भागमा झण्डै 33 इन्चसम्म हिउँ जमेको छ। न्युयोर्कको सेन्ट्रल पार्कमा मात्रै 19 इन्च भन्दा बढी हिउँ पुरेको रेकर्ड गरिएको छ। न्युयोर्कका सरकारी निकायहरूले यात्रा गर्नै नसकिने स्थिति रहेको भन्दै चेतावनी जारी गरेका छन्। हिमपातका कारण न्यू जर्सी र म्यासाचुसेट्समा सबैभन्दा बढी प्रभाव परेको छ, जहाँ 6 लाख भन्दा बढी घर र व्यवसायहरूमा विद्युत आपूर्ति बन्द भएको छ। यो हिमपातले 48 वर्ष अघिको ऐतिहासिक रेकर्ड भङ्ग गरेको छ। रोड आइल्यान्डको राजधानी प्रोभिडेन्समा सन् 1978 को फेब्रुअरीमा कायम भएको 28.6 इन्च हिउँको रेकर्डलाई उछिन्दै यसपटक 33 इन्च हिउँ परेको छ। हिउँको थुप्रोका कारण सडकमा गुडिरहेका सयौं सवारी साधनहरू बीचैमा फसेका छन् भने हिउँ पन्छाउन अवरोध पुर्याउने 300 भन्दा बढी गाडीहरूलाई प्रहरीले हटाएको छ। सुरक्षालाई ध्यानमा राख्दै रोड आइल्यान्ड, कनेक्टिकट र म्यासाचुसेट्स जस्ता राज्यहरूमा अत्यावश्यक बाहेकका सबै यात्रा प्रतिबन्ध लगाइएको छ। हवाई यात्राको अवस्था झनै खराब भएको छ। फ्लाइट अवेरका अनुसार अमेरिकाभित्र र बाहिर हुने 5600 भन्दा बढी उडानहरू रद्द भएका छन्। न्युयोर्कका लागार्डिया र JFK विमानस्थलबाट हुने 90% भन्दा बढी उडान ठप्प भए भने बोस्टन र न्यू जर्सीका प्रमुख विमानस्थलहरूले अधिकांश उडान कटौती गरेका छन्। म्यासाचुसेट्सको केप कड लगायतका क्षेत्रमा 85% ग्राहक अन्धकारमा बस्न बाध्य भएका छन्। रुखका हाँगाहरू भाँचिएर विद्युतका तार सडकमा खस्दा दुर्घटनाको जोखिम अझै बढेको छ।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारका लागि रकम पुगिसकेको बताएकी छन्। आज सामाजिक सञ्जाल मार्फत उनले नेपाली ब्याङ्क खातामा 1 करोड रुपियाँभन्दा बढी र विदेशी प्लेटफर्ममा 53,000 न्युजिल्यान्ड डलर अर्थात् झन्डै 45 लाख रुपियाँ सङ्कलन भइसकेको जानकारी दिएकी हुन्। सावित्राले उपचारका लागि पाएको अपार साथ, विश्वास र आर्थिक सहयोगप्रति आभार व्यक्त गर्दै अब सहयोग रकम रोकिदिन आग्रह गरेकी छन्। उनले पछिल्लो 24 घण्टामा पाएको माया र समर्थनलाई शब्दमा व्यक्त गर्न नसकिने बताएकी छन्। अस्ट्रेलियन ए लिग फुटबल खेल्ने क्रममा 1.5 महिना अघि साम्बाको घुँडामा चोट लागेको थियो। वेलिङटन फिनिक्समा आबद्ध उनी ब्रिस्बेन रोअरसँगको खेलका क्रममा विपक्षी टोलीकी गोलकिपरसँग ठोकिएर घाइते भएकी हुन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सावित्राले घुँडाको गम्भीर चोटको उपचारका लागि सहयोग गर्न आग्रह गरेकी थिइन्। उनले उपचारका लागि 80,000 अमेरिकी डलर खर्च लाग्ने बताएकी थिइन्, तर त्योभन्दा बढी पैसा उठिसकेको बताएकी छन्।
भारतको मुम्बई स्थित वाङखडे स्टेडियममा जिम्बाब्वे विरुद्ध वेस्ट इन्डिजको विस्फोटक ब्याटिङले विश्वका क्रिकेट समर्थकहरूलाई भरपूर मनोरञ्जन दियो। छक्का र चौकाको वर्षाले त्यहाँ उपस्थित दर्शक अनि टेलिभिजनमा लाखौं क्रिकेट प्रेमीहरूले T20 विश्वकपको मजा दियो। तर वेस्ट इन्डिजको 107 रनको जितसँगै साबिक विजेता भारतको यात्रा भने कठिन भएको छ। एक रिपोर्ट। आईसीसी विश्वकप क्रिकेटमा जिम्बाब्वे विरुद्ध वेस्ट इन्डिजको कीर्तिमानी चौका छक्काले साबिक विजेता भारतको सेमिफाइनल यात्रा कठिन भएको छ। वेस्ट इन्डिजले 254 रन बनायो, जुन T20 इतिहासकै दोस्रो उच्च स्कोर हो। यसअघि श्रीलंकाले सन् 2007मा केनिया विरुद्ध 6 विकेटको क्षतिमा 260 रन बनाएको कीर्तिमान भने जोगियो। वेस्ट इन्डिजले 107 रनको विशाल जितले भारतको सेमिफाइनल यात्रा भने निकै कठिन भएको छ। सुपर 8 चरणमा समूह 1मा भारत, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिज चारै टोलीले 1-1 खेल खेलेका छन्। वेस्ट इन्डिज र दक्षिण अफ्रिकाले जिते भने भारत र जिम्बाब्वेले हार बेहोरेका छन्। 5.35 को नेट रन रेटका साथ वेस्ट इन्डिज समूहको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा दक्षिण अफ्रिकाको नेट रन रेट 3.80 छ। भारत -3.80 नेट रन रेटका साथ तेस्रो र जिम्बाब्वे -5.35 नेट रन रेटका साथ अन्तिम स्थानमा छन्। नेट रन रेटले अब भारतका लागि वेस्ट इन्डिज र जिम्बाब्वे विरुद्ध दुवै खेलमा ठूलो अन्तरको जित आवश्यक भएको छ। जितले मात्रै पुग्दैन, भारत सेमिफाइनल पुग्न दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई हराउनु पर्नेछ। वेस्ट इन्डिजले जिते जिम्बाब्वेले दक्षिण अफ्रिकालाई हराओस् भन्ने भारतले प्रार्थना गर्नुपर्छ। जिम्बाब्वेले राम्रो प्रदर्शन गरे पनि दक्षिण अफ्रिकालाई हराउन त्यति सम्भव छैन। साथै वेस्ट इन्डिजको अहिलेको प्रदर्शनले दक्षिण अफ्रिकाको जित सजिलो छैन। दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई हरायो भने भारत सेमिफाइनलमा पुग्ने केही सम्भावना रहन्छ। नभए तीनै टोलीले 2-2 खेल जिते भने नेट रन रेटको आधारमा दक्षिण अफ्रिका र वेस्ट इन्डिज अन्तिम चारमा पुग्नेछन्। वेस्ट इन्डिजले जिम्बाब्वे विरुद्ध विस्फोटक ब्याटिङ गर्दै ऐतिहासिक जित दर्ता गरेपछि भारतको यात्रा कठिन भएको हो। वेस्ट इन्डिजले 6 विकेट गुमाएर बनाएको 254 रन पुरुष T20 विश्वकपको इतिहासमा दोस्रो ठूलो स्कोर हो। वेस्ट इन्डिजले T20 अन्तर्राष्ट्रिय 3 पटक 250 भन्दा बढी रन बनाइसकेको छ। यस्तो उपलब्धि भारतले 4 पटक र जिम्बाब्वेले 3 पटक हात पारेका छन्। वेस्ट इन्डिजले इनिङ्समा हानेको 19वटा छक्का टी20 विश्वकपको एकै इनिङ्समा सबैभन्दा धेरै कीर्तिमान बराबर हो। खेलभरि दुवै टोलीले हानेको कुल 31 छक्का विश्वकपको एउटा खेलमा सबैभन्दा धेरै हो। वेस्ट इन्डिजका हेटमायरले 19 बलमा अर्धशतक पूरा गरे। वेस्ट इन्डिजका लागि विश्वकपमा यो सबैभन्दा छिटो हो। उनले यो विश्वकपमा अहिलेसम्म 17वटा छक्का प्रहार गरिसकेका छन्, जुन एकै विश्वकपमा वेस्ट इन्डिजकै निकोलस पुरनको रेकर्ड बराबर हो। हेटमायरले स्पिनर विरुद्ध मात्र 17 बलमा 56 रन बनाए। वेस्ट इन्डिजले मुम्बईको वाङखडे स्टेडियममा सबै 5 खेल जितेको छ। भारतपछि एउटै मैदानमा 100% जितको नतिजा निकाल्ने वेस्ट इन्डिज दोस्रो टोली बनेको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सरकारले दियो 3 दिन सार्वजनिक बिदा। चुनावका लागि फागुन 20, 21 र 22 गते छुट्टी दिने मन्त्री परिषदको निर्णय।
आम नेपालीको माग र चाहना सामान्य, दलहरूका ठूला प्रतिबद्धता र नेताका भाषण भने आधारहीन। रोजगारी, गुणस्तरीय शिक्षा, स्वास्थ्य, चुस्त सेवा प्रवाह र भ्रष्टाचार अन्त्य आम चाहना।
International securities identification number ISIN विवादमा संस्थापक र सर्वसाधारण सेयरको छुट्टा छुट्टै नम्बर जारी गर्ने व्यवस्थामा निजी क्षेत्रको आपत्ति।
मतदान सकिएको 24 घण्टाभित्रै मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। प्रत्यक्षतर्फ मतपेटिका सङ्कलन भएको 24 घण्टामै नतिजा घोषणा गर्न प्रयासरत।
हनुमान ढोका बसन्तपुरमा चिर ठड्याइएसँगै यो वर्षको होली पर्व सुरु। काठमाडौँ लगायत पहाडी जिल्लामा फागुन 18 र तराई मधेसका जिल्लाहरूमा 19 गते होली।
रुस युक्रेन युद्धका 4 वर्षमा दुवैतर्फ ठूलो मानवीय क्षति। 20% युक्रेनी भूभाग रुसी कब्जामा। शान्तिको ठेक्का लिएको अमेरिका सामु युद्ध अन्त्य गर्ने चुनौती।
र आफ्नो उपचारका लागि रकम पुगिसकेको राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान साम्बाको भनाई। नेपाली बैंकमा 1 करोड भन्दा बढी र विदेशमा झण्डै 45 लाख संकलन
रहेको बताउनु भएको छ। राष्ट्रसङ्घीय मानवाधिकार परिषदको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।